गीतहरू पनि लेख्नुहुन्छ। भर्खरै मात्र एउटा दुःखद कुरा, जो गीत सङ्गीतका एक खम्बा विक्रम दाई, जुन चाहिँ तपाईँको गीत पनि उहाँले सायद गाउनुभएको थियो अथवा म्युजिक गर्नुभएको थियो, त्यो गीतको बारेमा थोरै बताइदिनुहोस् न। स्वर्गीय विक्रम दाईलाई पनि हामी हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ र त्यो गीत रिलिज हुन पायो पाएन के थियो, यो ठ्याक्कै अड्कियो बिचमा, के भयो यो विषयमा भनिदिनुहोस् न।
गीतको कुरा त्यो अब स्याटरडेको कुरा थियो, म अति नै व्यस्त। हाम्रो त्यो ट्रेल रनिङको लागि हाम्रो रेस्टुरेन्टबाट खाना लानु थियो।
हो, हजुर।
म चाहिँ पुरा 300 जनालाई खाना बोकेर गाडीमा जाँदै थिएँ, फेसबुक हेर्ने फुर्सद थिएन। अनि गाडीमा बसेर गोगो भ्यानमा बसेर यसो फेसबुक मात्रै हेरेँ, अपुष्ट समाचार भन्छ, कमेन्टमा माथि चाहिँ अपुष्ट समाचार छ, तल कमेन्टमा चाहिँ विक्रम भाइको नाम छ। त्यहाँबाट म त हात खुट्टा लग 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 काम व्यस्त त्यस्तै छ, मेनमा अब शारीरिक त्यस्तै व्यस्त छ होइन, त्यहाँदेखि दिमागी हालतै मेरो त ठिक हुन छोड्यो।
हजुर।
अनि नेपालतिर बुझेँ विक्रम भाइको त्यस्तो यस्तो खबर छ त के हो भन्छ, ल म बुझ्छु, नेपालको मान्छेलाई पनि कतिलाई थाहा थिएन छ होइन, ल म बुझ्छु भन्छ, ल आउँछु। पछि त अब सत्य नै भन्ने कुरा आयो। त्यहाँबाट अहिलेसम्म अब मैले मेरो यो बुकको लागि भन्नुपर्दा प्रचार प्रसार गर्नुपर्ने यो गर्नुपर्ने मैले केही गर्न सकेकै छुइनँ। अहिले फेसबुक खोल्यो सबै विक्रम भाइकै फोटो, विक्रम भाइकै अनुहार मात्रै आउँछ होइन।
हजुर हजुर। हो हो।
म धेरै लामो समयदेखि त होइन, यही मेरो गीतदेखि चाहिँ जोडिएको थियौँ भाइसँग। धेरै कुराहरू हुँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै एकदमै मिलनसार, व्यावहारिक अनि त्यो ठुलो नपल्टिने खालको होइन।
एकदम हो,
अब भगवान्ले भन्छ नि त्यस्तै मान्छेलाई चाँडो लान्छ भन्छ, सायद त्यो सत्य पनि होला।
एकदम।
अनि त्यो गर्नै सकेको छुइनँ मैले, मतलब दिमागबाट त्यो हटाउनै सकेको छुइनँ, अलिकति मलाई गाह्रो पनि भइरहेछ।
हजुर।
अब यता आफ्नो तयारी गर्नु छ होइन, यता फेरि अब दिमागमा विक्रम भाइ मात्रै आइदिन्छ, त्यस्तै भइरहेछ। अब गीत चाहिँ हाम्रो लगभग लगभग सकिसकेको थियो, अलिकति मिक्सिङ मात्रै गर्नु बाँकी छ नाना भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि ठिकै छ भनेर भने। अनि म अब 22मा जाँदैछु, हजुर 22मा जान्छु, 23मा चाहिँ साँझ भेटौँ है, सरसल्लाह पनि गरौँ, सँगै खाना खाऊँ भन्छ। हुन्छ हुन्छ नाना भनेर भनेर भने। अस्ति जिस्केर नाना मेरो लागि पनि गीत लेखिदिनुहोस् है भनेर भन्नुभयो। अनि म कहाँ त्यस्तो गीत लेख्ने त होइन, अहिले त प्रसङ्गवश निस्केर रेला रेलामा लेखेको गीत बनेको मात्रै हो भनेर भनेर भने, त्यही पनि कोसिस गरौँला नि भनेर भने। अनि यस्तै कुराहरू हुँदा हुँदै अब 81 भाइको अब त्यस्तो नराम्रो खबर सुनियो।
भनेपछि विक्रम दाईसँग तपाईँको अन्तिम कुराकानी,
अन्तिम हजुर हजुर हजुर
तपाईँहरू कति दिन कुरा गरे पश्चात उहाँको त्यो घटना भयो?
कुरा त अब साह्रै धेरै त भएको छैन। अब म आउँदैछु, गीत कहाँसम्म पुग्यो के पुग्यो भन्दा नाना सबै रेडी नै छ, यो यतिको चाहिँ उ गर्नुहोस् भनेर मलाई यहाँ वाट्सएपमा पठाइदिनु भयो होइन।
ए हजुर।
अनि हुन्छ भनेर मैले भनेर भने।
हजुर।
अनि अब त्यही हो गीत अब त्यसैलाई नै रिलिज गर्नु पर्ला त्यो गीत चाहिँ। अब त्यही दिन भाइलाई श्रद्धाञ्जली पनि दिएर अब भाइको अन्तिम भनेर त्यो रिलिज गर्ने छ।
ओके। ओके।